नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। नेपालीको घर आँगनमा दशैं तिहार जस्ता ठूला चाडबाड भित्रँदैछन्। चाडबाड नजिकिएसँगै सरकारले बजार अनुगमनको कामलाई समेत तीव्रता दिएको छ भने असोज 5 गतेदेखि अग्रिम बसको टिकट बुकिङ समेत खुल्ने भएको छ। अहिले सार्वजनिक यातायातको अवस्था कस्तो छ, दशैंमा सहज यात्रा गरी उपत्यकाबाट मानिसहरू आफ्नो थात थलोमा पुग्ने अवस्था छ कि छैन भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि उपभोक्ता अधिकारकर्मी माधव तिमिल्सिना, त्यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष विजय सुवार हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
नमस्कार, धन्यवाद।
सुरुमा विजय सुवारजीबाट जान्न चाहे, 5 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ने भएको हो।
हजुर हजुर, हिजो यातायात व्यवस्था विभाग र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ संयुक्त रूपले बसेर बैठकले हिजोको बैठकबाट निर्णय भएको
यो विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि सवारी साधनहरू पनि थपिन्छन् कि अग्रिम टिकट बुकिङ मात्रै खुल्ने हो?
होइन। त्यो त अग्रिम बुकिङ भनेकै गाडीको व्यवस्थापनलाई हेरेर सप्लाईलाई म्यानेजमेन्ट गर्नको लागि नै गर्ने हो। चाहिँ डिमान्ड कति आउँछ, डिमान्डका आधारमा सप्लाई गर्दै जाने हो। त्यो हुनाले अब यो आज मात्र आएको, फेरि यो वर्ष मात्र आएको दसैँ होइन, लामो समय भइसक्यो दसैँ। म आफै महासङ्घमा बसेको 13 वर्ष, 13वटा दसैँ त म आफैले भोगिसकेको दसैँ हो यो। त्यो हुनाले अब यो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो चाडबाडको दसैँको बेलामा ठुलो भल्युममा चाहिँ नागरिक आफ्नो जब दसैँ ठुलो चाडबाड मनाउनुको लागि जानुहुन्छ, त्यो हुनाले यो क्राइसिस म्यानेजमेन्ट जस्तै हो। यो जुन बाढी पहिरो आएको जस्तै हो यो। त्यो चाहिँ यो अरू चाहिँ नेचुरल डिजास्टर भए, यो चाहिँ मानवीय रूपमा चाहिँ भएको चाहिँ वातावरण हो। यो एकैचोटि चाहिँ एउटा हुल जाने भनेको त्यसलाई म्यानेज गर्नको लागि धेरै फ्याकल्टीहरू, धेरै कुराहरूले चाहिँ यसलाई असर पार्छ र विगतमा जस्तै हिजो भएका गल्ती कमजोरीहरूलाई न्यूनतम गर्दै अधिकतम रूपमा कसरी चाहिँ सेवा सुविधा रूपमा हामीले गन्तव्यसम्म पुर्याउन सक्छौँ, ती कुराहरूको बहस हिजो पनि भएको थियो विभागमा बसेर र आगामी दिनमा पनि हुन्छ। 5 गतेबाट अब बुकिङ खुल्ला हुन्छ।
खास गरी दशैंकै समयमा जुन यो अग्रिम टिकट बुकिङ खोल्नु पर्यो त्यसै बेला नै भाडाको कुरा चाहिँ, भाडा समायोजनको कुरा पनि उठ्ने गरेको छ। यसपालि भाडा बढ्छ कि बढ्दैन?
अब भाडा बढ्छ बढ्दैन भन्ने कुरो चाहिँ बडा त हजुरले भनेको कुरो सही हो। जहिले पनि के भन्दाखेरि हामीलाई लाग्ने आरोप चाहिँ के हो भन्दाखेरि चाडबाडको मुखमा आएर जहिले पनि यातायात व्यवसायी महासङ्घले चाहिँ बार्गेनिङ गर्छ, सरकारलाई प्रेसरमा पार्छ भन्ने कुरा हो। तर विगत हामी आइसकेपछि हामीले त्यो गरेनौँ। हामीले के भन्यौँ भन्दाखेरि चाहिँ पोहोरको पनि म उदाहरण दिन चाहन्छु। हामीले के भन्यौँ, त्यो बेलामा ठ्याक्कै दसैँको मुखमा चाडबाडको मुखमा आएर फ्युलको एकैचोटि 6-7 रुपियाँ बढ्यो। बढिसकेपछि हामीले सरकारलाई के भन्यौँ भने यो सबैको चाड हो, त्यो हुनाले सरकारले पनि नागरिकप्रति जिम्मेवार हुनुपर्छ, हामी पनि हाम्रो उपभोक्ताप्रति जिम्मेवार हुनुपर्छ र त्यो हुनाले यो भाडा वृद्धि भन्दा पनि, यो समायोजन गर्ने भन्दा पनि बढेको मूल्यलाई फिर्ता दियो गभर्मेन्टले, त्यो लिइदिनुहोस्। र बरु के भने चाडबाड सकिसकेपछि के के समायोजन गर्नुपर्छ त्यसपछि गरौँ भन्यो। सरकारले सकिएर उहाँहरूले 10% चाहिँ फ्युलको कस्टलाई हेरेर 10% चाहिँ भाडा वृद्धि गर्नुभयो दसैँको मुखमा। यसपालि पनि हामीले चाहिँ दसैँको मुखमा यो कुराहरू हामीले इस्यु उठाएनौँ। हामीले के भन्यौँ भन्दाखेरि सबैले स्पष्ट बुझ्ने गरेको भने हामी एज अ इन्टरप्रेनर्स, हामी एज अ व्यवसायी चाहिँ हाम्रो दायित्व भनेको पब्लिकप्रति हो। हामीले उहाँहरूलाई गन्तव्य पुर्याउने हाम्रो दायित्व हो। यसको म्यानेजमेन्ट, यसको चाहिँ व्यवस्थापन र यसलाई सहजीकरण गर्ने दायित्व सरकारको हो। त्यो हुनाले 69 सालदेखि नै जुन 65%को चाहिँ फ्युलको चाहिँ 35% हो भाडामा त्यसको प्रभाव, त्यो 65%को चाहिँ त्यो कहिले पनि चाहिँ समायोजन भएन। अनि हामीले सरकारलाई नै त्यो जिम्मा दियौँ। अब सरकारको जिम्मा हो, हामीले गर्ने नागरिकप्रति गर्ने दायित्व हामी गर्छौँ, तर सरकारले गर्नुपर्ने यत्रो चाहिँ राष्ट्रिय उद्योगलाई कसरी चाहिँ संरक्षण गर्ने, राष्ट्रिय पुँजीलाई कसरी संरक्षण गर्ने, यत्रो ट्रान्सपोर्ट पब्लिक ट्रान्सपोर्टलाई कसरी बचाउने भन्ने कुरा सरकारको कोर्टमा छोडिदिउँ। यातायात विभागमा हामीले त्यही नै कुरा भन्यौँ। हाम्रो यो बुकिङसँग भाडाको विषय हाम्रो जोडिँदैन यसपालि। त्यो आफ्नो दायित्व को कोले पुरा गर्ने, हामी हाम्रो दायित्व पुरा गर्न तयार छौँ, सरकारले आफ्नो दायित्व पुरा गर्छ भन्ने सरकारको बाटो।
तपाईँ त उपभोक्ता अधिकार कर्मी पनि, कस्तो छ अहिलेको सार्वजनिक यातायातको अवस्था चाहिँ?
विशेष गरी विगत लामो समयदेखिबाटै नेपालको सार्वजनिक यातायात उपभोक्ता मैत्री भएन भनेर धेरै किसिमका गुनासोहरू, जस्तो उहाँहरूले पनि राज्यले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो नगर्दा फेरि समस्या उत्पन्न भयो भनेर व्यवसायी मित्रहरूले कुरा उठान गर्ने र हामी अधिकारकर्मीहरू र स्वयं एउटा इन्डिभिजुअल उपभोक्ताले पनि नेपालको सार्वजनिक यातायात चाहिँ त्यस्तो किसिमको भरपर्दो भएन, गन्तव्यमा नपुग्ने, भाडाहरू बढी लिने। जस्तो अब अहिले म के कुरा जोड्न चाहेँ, विगतको समयमा पनि कमसेकम नेपाल सरकारले के गर्नु पर्थ्यो भनेर भने अघिल्लो वर्षको दसैँ तिहार छठ मान्नको लागि उपत्यकाबाट वास्तविक यहाँ धेरै कुराहरू आए, ट्राफिक प्रहरीको डाटा आउने, व्यवसायीहरूले डाटा दिने भनेर विभिन्न मिडियामा 10 थरीको डाटाहरू आउँथ्यो। वास्तविक रूपमा विगतको वर्षमा अघिल्लो वर्षमा कति नागरिकले उपत्यका राजधानी छोडे, कति चाहिँ सवारी साधन थियो, कति अपुग भयो, कसले कसरी दुःख पाए कि पाएनन् कि कसरी व्यवस्थापन पाए भन्ने हिसाबले राज्यको निकायहरूले विशेष गरी यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीले जुन हिसाबले नियमन गर्नुपर्ने थियो त्यो नियमन गरेको पाइँदैन। अब दसैँको 5 गतेबाट टिकट बुकिङ गर्ने भनियो र औपचारिक रूपमा सुरुवात हुन्छ, दसैँ पनि सकिन्छ, एक वर्षभरि सबै चुप लागेर बसिन्छ। सुधारका कुराहरू धेरै कुराहरू उठ्छन्, तर ती कुराहरू चाहिँ जब दसैँ तिहार आउँछ खुल्न पर्ने हुन्छ, सरकारलाई पनि आफ्नो कर्मकाण्ड त पुरा गर्नुपर्ने हुन्छ। अनि विभिन्न कुराहरू गरेर दबाब सिर्जना गराउने के गर्ने, अब आम नागरिकमा भनौँ न राज्यप्रति अझ बढी वितृष्णा जगाउनको निमित्त के के दुःख पाइयो भन्ने कुराको एनालाइसिस हुँदैन। मुख्य कुरा त्यो। अहिले पनि के छ भन्नुलाई भने आजको दिनमा पनि हामीले कुराकानी गर्दै गर्दा अब हामीले कसलाई आधार मान्ने, छोटा दूरीकालाई मान्ने कि मध्यम दूरीका मान्ने कि लामो दूरीका मान्ने कि, विभिन्न कारणले गर्दाखेरि दुर्घटना भएर अनाहकमा धेरै नागरिकहरूले ज्यान फ्याँक्नु परेको अवस्था र व्यवसायको पनि करोडौँ रुपियाँ चाहिँ जोखिममा परेर लगानी जोखिममा परेको अवस्थादेखि लिएर विभिन्न कुराले गर्दाखेरि अब उहाँ व्यवसायी मित्र हुनुहुन्छ, उहाँले व्यवसायका हितका कुरा गर्नु स्वाभाविक कुरा हो। या त मैले उपभोक्ता अधिकार कर्मीको नाताले भन्नुहुन्छ भने आजको दिनमा ढुक्कसँग एकाध बाहेक ढुक्कसँग सार्वजनिक सवारी साधनमा विभिन्न कारण हुन्छ, त्यसमा चाहिँ एज अ उपभोक्ताको पनि फ्याक्टर हुनसक्छ, राज्यको हुनसक्छ, व्यवसायको हुनसक्छ, चालकको हुनसक्छ, सहचालकको हुनसक्छ, सडकको दुरावस्था विभिन्न कारणले गर्दाखेरि नेपालको सार्वजनिक यातायात चाहिँ विविध कारणले गर्दाखेरि ढुक्क साथ यात्रा गर्न सक्ने अवस्था चाहिँ छैन। जस्तो आजको दिनमा उपत्यकाभित्रका सडकको दुरावस्था छ, कसले हेर्ने? त्यो व्यवसायले गर्ने कि ट्राफिक प्रहरीले गर्ने कि यातायात व्यवस्था विभागले गर्ने कि सडक विभागले गर्ने कि स्थानीय सरकारले गर्ने कि प्रदेश सरकारले गर्ने, केन्द्र सरकारले गर्ने, कमसेकम पूर्वाधार त हुनु पऱ्यो नि त। पूर्वाधारै छैन, धेरै कुरामा देखिएको छ। भोलि चाहिँ अब
यो पूर्वाधारमा मात्रै हो कि समस्या, जस्तो या त सवारी साधनहरू अथवा सवारी साधन सञ्चालकहरू,
सबैमा मैले सबै भने म आउँदैछु, जस्तो सवारी साधन सञ्चालनमा पनि त्यो सवारीको पनि त इलेक्ट्रिक एउटा मेकानिकल चिज हो, त्यसको कति कुन आधारमा कसरी चाहिँ त्यसको सर्भिसिङ गरेको छ, कहाँ गराएको छ, कसले गरेको छ। अहिले हाम्रो के देखिन्छ भनेर भने अनर्गल रूपमा गल्ली गल्लीमा ठाउँ ठाउँमा चाहिँ दर्ता नभएका चाहिँ त्यो वर्कसपहरू छन्। ती वर्कसपमा काम गर्ने मान्छेहरू चाहिँ वास्तवमै ती मेकानिकल हो कि होइनन्, तिनीहरूले राम्रोसँग त्यसको चाहिँ मेकानिकल पार्ट बुझेका छैनन्, उनीहरू राम्रोसँग त्यसो रिपेयर गरेका छैनन्देखि लिएर धेरै कुराहरूमा राज्यको जुन ध्यान जानुपर्ने थियो, हामीले विगत लामो समयदेखि कुरा उठायौँ। कमसेकम नागरिक भइसकेपछि एउटा नागरिकलाई सहज हिसाबले यात्रा गर्नको लागि नेपाल सरकारले तोकेको भाडामा सहज रूपमा आवतजावत गर्नको लागि राज्यले एउटा जिम्मेवारी पनि निर्वाह गर्नु पर्यो। तर के देखेको छ, राज्यको गैर जिम्मेवारपूर्ण तरिकाले गर्दाखेरि आज हामी ढुक्क हुन सक्ने अवस्था छैन। भोलिका दिनमा समस्या आउँछ, हेर्नुहोस् विगतमा आएको हो नागरिक सहायता कक्ष भनेर उपत्यकाभित्रका 13-14 ठाउँमा विगत समयमा पनि स्थापना गरेको थियो। हामीसँग पनि यातायात व्यवस्था छलफल गरेर अहिले पनि उपत्यका 14 ठाउँमा नागरिक सहायता कक्ष स्थापना गर्ने भनेको छ। तर त नागरिक सहायता कक्षमा पुग्नुभन्दा अगाडि नै अब धेरै ठाउँमा अहिले त हिजो मैले पनि सञ्चार माध्यममा समाचारहरू पढे अनुसार नयाँ गाडीहरू व्यवसायले थप्ने वातावरण छैन, हामी गाडी थप्दैनौँ भन्ने कुरा आएको छ। त्यो गर्ने बित्तिकै के हुन्छ भन्नु होला भने एक किसिमको जस्तो उहाँहरू पनि जिम्मेवार पदाधिकारीले सबै ठाउँमा नियमन गर्न नसक्नु होला, सरकारको त नियमन छँदै छैन। हामी कुनै पनि वस्तु र सेवा क्षेत्रमा सरकारको नियमन छ, सरकारले नियमन गर्दा विधिको शासनको अनुभूति छ भन्ने कुरामा हामी त विश्वस्त छैनौँ। तर भोलिका दिनमा के हुनसक्छ भन्नु होला भने यसलाई आधार बनाएर होइन गाडी थपिएको छैन, हामीसँग भएको गाडीको बुकिङ सिद्धियो, अब टिकट बुकिङ सिद्धियो भनेर एक दुई दिन 3-4 दिनभित्रमै टिकट सकियो भन्ने किसिमको एउटा बजारमा हल्ला फैलाउने हुन्छ नि। त्यसमा पनि गलत काम गर्ने सबै मान्छेले गलत नगर्लान्, तर केही गलत काम गर्ने व्यक्तिहरूले बजारमा ती हल्लाहरू फैलाउने र आम नागरिकहरूमा चाहिँ त्रास हुने, ल बरु म बढी पैसा तिर्छु, मलाई जति भए हुन्छ जहाँ भए हुन्छ अब चाहिने, या भनौँ न गलत हिसाबले पनि छतमा यात्राहरू गर्नेदेखि लिएर जोखिमपूर्ण यात्रा गर्न बाध्य हुने अवस्था हुन्छ। त्यस कारणले राज्यले दसैँ तिहारलाई मात्रै होइन कि सार्वजनिक यातायातलाई 365 दिन
त्यसैलाई जस्तो दसैँ तिहारलाई पनि त लक्षित गरेर नागरिक सहायता कक्ष थुप्रै खालका ठाउँमा अनुगमन गरिरहेको हुन्छ, तर किन प्रभावकारी हुन सक्दैन यसमा?
त्यही हो मैले भने, त्यही राज्यको उपस्थिति दरिलो नहुँदाखेरि, राज्यको ढुलबुले नीति हुँदाखेरि, राज्य नागरिकप्रति जनताप्रति बढी जिम्मेदारी नहुँदाखेरि विगतदेखि अहिलेसम्ममा कुनै पनि कुराहरू आज हामीले यातायातको बहस गरे पनि वस्तु र सेवा क्षेत्र कुनै पनि कुरामा राज्यले गरेको छ, नियमन गर्छ राज्यले, देशमा विधिको शासन छ, कानुन राज्य छ, मेरा गुनासाहरू राज्यले व्यवस्थापन गर्छ भन्ने आधार चाहिँ छैन। म उदाहरण दिन चाहन्छु, जस्तो हामी नै कहीँ यात्रा गर्दै गर्दा कहीँ यात्रा गरिरहेका छौँ, समस्या पऱ्यो, कुनै टिकट डबल काटिएको रहेछ भनेको ठाउँमा सिट नपाइएला, त्यहाँ मैले विवाद गर्दै गर्दा उल्टो मात्रै उभिएको या खचाखच भरेको यात्रामा पनि म जान नसक्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा नागरिकले चाहिँ बुझेर पनि एउटा सचेत भएर पनि आफ्नो एउटा निरता भनौँ न, कुनै मेरो सुनाइ गर्दैन भनेर एउटा बाध्यकारी हिसाबले यात्रा गर्नु परेको अवस्था छ। त्यही भएर कमसेकम मैले के भने भन्नु भने विगतको समीक्षा गरौँ न हामीले, के के भयो त, कसो कमजोरी भयो, उपभोक्ताको कमजोरी भयो कि व्यवसायिक कमजोरी भयो कि राज्यले निकायले गर्नुपर्ने कमजोरी भयो कि भन्ने हिसाबले हामीले त्यो बहसै गरेनौँ। त्यही भएर हामीले के भन्यौँ भनेर भने कमसेकम एउटा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन नेपालको यातायात क्षेत्र सुधार गर्नको निमित्त सबै पक्षले यहाँ एकै अर्कालाई दोष लगाएर मात्रै कोही ठुलो हुने होइन, तर यात्रा गर्नुपर्ने हामी सबैले हो। व्यवसायको लगानी भनेको देशको लगानी हो, हामी सबैको लगानी हो। र सँगसँगै राज्यले जुन हिसाबले व्यवसायी र उपभोक्ता, विशेष गरी उपभोक्ताको अधिकार जुन अहिले विषय हामी के भन्छौँ भनेर भने नेपालको संविधान 2072 धारा 44ले हामीलाई त गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्ने अधिकार दिएको छ, मौलिक अधिकार, हामी त फन्डामेन्टल राइट भन्छौँ। कमसेकम त्यो वस्तु र सेवा प्रयोग गर्दाखेरि कुनै प्रकारको क्षति भयो, नोक्सान भयो त क्षतिपूर्ति व्यवस्था पनि गरेको छ। तर के छ भनेर भने त्यो किसिमको संयन्त्र, त्यो किसिमको चाहिँ संयन्त्र राज्यसँग कमजोर छ। हामीले अहिले एटलिस्ट यातायात व्यवस्था विभाग गरेर चाहिँ के कुरा भन्यो भने हामी त नियमन मात्रै गर्ने हो, हामी त नियम कानुन बनाउने हो, पोलिसी मात्रै गर्ने हो, सबै कार्यालय प्रदेशमा गयो भन्ने हिसाबले पन्छिने अनि केही पऱ्यो भने चाहिँ झुम्मिने जुन प्रवृत्तिले गर्दाखेरि यो हामीले भन्नुपर्छ, सबैले सुधार पनि गर्नुपर्छ। आजको दिनमा वस्तु र सेवा क्षेत्र विशेष गरी यातायात क्षेत्रमा, सार्वजनिक यातायात क्षेत्रमा हिजोको दिनमा आम नागरिकको, आम उपभोक्ताको जुन किसिमको गुनासोहरू थियो त्यो गुनासो चाहिँ कुनै पनि हिसाबले कसै पक्षबाट निवारण भएको चाहिँ छैन।
अब यसलाई मान्ने हो भने जस्तो तपाईँ त यातायात व्यवसाय राष्ट्रिय महासङ्घमा हुनुहुन्छ, त्यो महासङ्घको दायित्व पनि होला त्यो सार्वजनिक यातायातलाई भरपर्दो विश्वसनीय बनाउने, सरकारलाई मात्रै दोष दिएर त हुँदैन होला। त्यसो हो भने तपाईँहरूको दायित्वहरू चाहिँ के हुन्, अहिले के कमजोरी छ र केलाई सुधार गर्नुपर्छ?
सही कुरा गर्नुभयो, दायित्व हाम्रो हो, त्यसमा हामी पन्छिनेवाला छैनौँ। हामी जिम्मेवार हुनुपर्छ, हामी रेस्पोन्सिबल हुनुपर्छ, अकाउन्टेबिलिटी हुनुपर्छ हरेक क्षेत्र, यातायात मात्र होइन। त्यो हुनाले सरकारको लाई मात्र दोष दिएर हामी पन्छिनेवाला छैनौँ। हामी जिम्मेवार हुन चाहन्छौँ, हुन दिने वातावरण बनाइदिने सरकारको कुरो हो, तर हुनुपर्ने हामी नै हो। त्यही भएर मैले सुरुमै के भने भन्दाखेरि नागरिकलाई गन्तव्य स्थलमा पुर्याउने हाम्रो दायित्व हो, त्यो हामी गर्छौँ। सरकारले गर्ने बाटो सरकारको हो, सरकारलाई यो गर भन्नु पर्दैन, नियम र कानुनले भनेको छ सरकारलाई के गर्ने भन्ने कुरा। र मोस्टली के हो भन्दाखेरि पब्लिक ट्रान्सपोर्ट भनेको सरकार, व्यवसाय, मजदुर मात्रको कुरो होइन। है उहाँले अहिले पनि भनिसक्नुभयो, उपभोक्ताको कुरो पनि हो। त्यो हुनाले यो सबै चिज चाहिँ एउटा फ्युजन गरेर यसलाई सिन्क्रोनाइज गर्ने हो भने मात्र व्यवस्थित यात्रा हुन्छ, त्यो कुरो बुझ्नु पर्यो। त्यो बुझ्नको लागि मैले फेरि अहिले के दोहोऱ्याएँ भन्दाखेरि दसैँको ठुलो चाडबाडको बेला भनेको यो नर्मल अवस्था होइन। एकैचोटि चाहिँ तपाईँको चाहिँ 20 लाख मान्छेलाई म्यानेज गर्नको लागि छुट्टै व्यवस्था सरकार कुनै पनि संसारमा कसैले पनि सक्दैन। भएको रिसोर्सलाई म्यानेज गर्ने हो, आजका दिनसम्म म्यानेज भएको छ। तर उहाँले उठाएको कुरा के भन्दा सेवा सुविधा त्यो त आफ्नो हिसाबले जान पाउने कुरामा त्यो नागरिकले सेवाग्राहीले के बुझ्नु पर्यो भन्दाखेरि जुन बेला रस आवर हुन्छ त्यही बेलामा सबैलाई चाहिन्छ। र जुन अहिले कुरा आयो, जहिले पनि मिडियामा आउने कुरा के भन्दाखेरि बुकिङ खोल्ने बित्तिकै टिकट सक्यो भन्ने हल्ला हुन्छ, त्यो हामी व्यवसायले गर्ने पनि होइन, मिडियामा आउँछ। जसले एउटा टिकट सक्यो भन्ने एउटा व्यवस्था के हो भन्दाखेरि एउटा गाडीमा 40वटा सिट हुन्छ, मलाई चाहिएको चाहिँ 1 र 2 नम्बर 4 नम्बर अगाडिको सिट चाहिन्छ। भनिसकेपछि के भन्दाखेरि मैले चाहेको टिकट मैले नपाउने बित्तिकै टिकट सक्यो मैले पाइनँ भन्ने एउटा प्रचलन छ। त्यहाँ गएर राम्रोसँग अध्ययन गर्ने भने त्यो 40वटा सिट नभरिकन अर्को व्यवस्थापन त गर्न सकिँदैन सबैलाई।
त्यसमा अलिकति मैले थोरै होइन, मैले थोरै
होइन, मलाई बोल्न होइन, त्यस्तो आफ्नो कुरा राख्ने, हजुरको कुरा राख्ने। एउटा कुरा के हो भन्दाखेरि त्यो हुनाले मैले भने क्राइसिस म्यानेजको बेलामा मैले या सुविधा हुन्छ भन्ने कुरो चाहिँ सोच्नु भएन, यसलाई म्यानेज गर्ने कुरा हो। त्यो हुनाले उहाँले एउटा कुरा उता उहाँले राम्रो कुरा उठाउनु भयो, जहिले पनि दसैँको मुखमा आएर मात्र हुन्छ होइन, जस्तै अहिले पनि भयो नि त, तपाईँले इन्टरभ्यूमा मलाई कहिले बोलाउनु भन्दा दसैँको मुखमा, यही चाहिँ मलाई चाहिँ 2 महिना अगाडि तपाईँले बोलाएको मैले धेरै कुराहरू स्पष्ट गर्न पाउँथेँ। अब क्राइसिसमा म्यानेज गर्नु छ, 5 गतेबाट ऊ गर्नु छ, सुधार के हुने? त्यो हुनाले हिजो हामीले चाहिँ यातायात व्यवस्था विभागमा के भन्यो भन्दाखेरि यसलाई जसरी म्यानेज गर्नुपर्छ। र आजको दिन छ, म 13 वर्ष भयो यो चाहिँ महासङ्घमा रहेर काम गरेको, र कुनै पनि दसैँमा मैले टिकट नपाएर दसैँ टिका लाउन पाएन भनेको एउटा उजुरी पनि यो देशमा छैन। यो यथार्थ भयो। फेरि सुखमा गएका छन्, मैले त भने त्यो एकदम स्मुथली गएको छ भन्ने मैले भन्नेवालै छैन, किन क्राइसिसमा स्मुथनेस आउँछ भन्ने होइन, तर त्यसलाई कसरी म्यानेज गर्ने भने उहाँ उपभोक्ता साथीले भने जस्तो यसलाई प्रि एक्सर्साइज हुनुपर्छ।
तर
यसलाई पहिले दसैँ आउनुभन्दा एटलिस्ट के भन्दाखेरि 6 महिना अगाडिदेखि यसको बहस हुनुपर्छ। हामीले के के गऱ्यौँ भन्ने कुरो महासङ्घमा सोध्नुभयो, हामीले यसपालिको हामीले एउटै भनेका छौँ, म्यानेजमेन्ट जसरी पनि गर्छौँ, त्यसलाई सहजता जसरी पनि ल्याउने हामी प्रयास छौँ। अब सडकको कुरा आएछ, सडकको अघि पनि कुरा आएछ, हामीले यो यातायात व्यवस्था भने सडकमा भएका खाल्डाखुल्डी नपुर्दाखेरि त्यसले ठुलो क्षति हुनेवाला छ। त्यसले चाहिँ हाम्रो आगोको मनलाई त्यो चुस्तता नहुँदाखेरि समयमा गाडी नपुग्दाखेरि अप्ठ्यारो हुन्छ। अब एयरलाइन्सको त अहिले केही भयो भने तलमाथि डिले भयो भने क्यान्सल भनिदिए भयो, हाम्रो त क्यान्सल भनेर सुख पाउँदैनौँ, त्यो नागरिकले त हामीमाथि झम्टिन्छन्।
यो चिज
र अर्को कुरा म व्याख्या गर्दैछु। अर्को कुरा के हो भन्दाखेरि यसपालि हामीले एउटा मूल नारा के भन्दाखेरि सुरक्षित यात्रालाई महत्त्व दिएका छौँ। सुरक्षित यात्रालाई महत्त्व दिनको लागि हिजो बिहान हामीले महासङ्घले प्रस्ताव गऱ्यौँ, एटलिस्ट के भन्दा एक दिन अगाडि चाहिँ एउटा संयन्त्र बढाएर बस पार्कभित्र त त्यसलाई चाहिँ त्यो जुन लामो दूरीमा जाने यातायातलाई एउटा चाहिँ भिजुअल रूपमा चाहिँ त्यसलाई चाहिँ परीक्षण गरौँ। जस्तो त्यसको ब्रेक ठिक छ कि छैन, क्लच ठिक छ, सामान्य कुराहरू जुन चाहिँ सचेतता अपनाउँदाखेरि भने दुर्घटनाको न्यूनीकरण हुन्छ। अर्को हामीले के भन्यौँ भन्दाखेरि चाहिँ जुन चाहिँ रिफ्रेस सेन्टरहरू छ, जहाँ चाहिँ सुरक्षा गर्ने ठाउँहरूमा चाहिँ मेजर मेजर पोइन्टमा किलोमिटरको आधारमा त्यो थकान हुने स्पेस आइसकेपछि त्यहाँ गाडीलाई रोक्ने, त्यहाँ चाहिँ एकछिन विश्राम गराएर पठाउने एउटा व्यवस्था गरिदियो भने त्यसले पनि दुर्घटना न्यूनीकरण गर्छ भन्ने कुरा हो। यसपालिको चाहिँ यो चाडबाड भनेको चाहिँ सुरक्षित यात्रामा बढी हामीले इम्पोर्टेन्स दिएका छौँ। म्यानेजमेन्ट त हेर्नुहोस् अब कसरी गर्ने भन्ने कुरा त विगतमा पनि गर्दै आएको, यसपालि पनि हामी गर्छौँ। उहाँले त्यो विगतमा चाहिँ के थियो भन्दाखेरि यसपालि यो होल ट्रान्सपोर्टमै अन्यलता आयो, अहिले ट्रान्सफर्मेसन स्टेटमा छ, त्यो उनीहरूले चाहिँ लगानीकर्ताले लगानी नगरेको अवस्था छ। नभए लगभग लगभग हरेक वर्ष 500-600 गाडी नयाँ गाडी यो दसैँको मुखमा आएर चाहिँ आउँथे, त्यसले के सहजता दिन्छ। तर अब हामी म्यानेजमेन्ट कसरी गर्छौँ भन्ने प्रश्नमा चाहिँ हामीसँग डिटेन गाडीहरू छन्, अहिले पनि छन्। अब फेरि पुरानो गाडी नयाँ गाडी र पुरानो गाडी ए थोत्रो गाडी चलाउने भयो भन्ने मेसेज होला, त्यो थोत्रो गाडी होइन, अहिले नै चलिरहेका गाडीहरू छन्। ती गाडीहरूलाई के भन्दाखेरि मैले अघि पनि भने डिमान्डका आधारमा त्यसलाई सप्लाई गर्छौँ हामी। कुन ठाउँमा चाहिँ पुगेन, जस्तो फर इक्जाम्पल ठुल्ठुलो समिति हाम्रो चाहिँ रूपान्तरित प्रणालीहरू छ, पश्चिम नेपाल छ, पृथ्वी छ, ठुल्ठुला राप्ती छ, ठुल्ठुला समितिहरू जुन चाहिँ यो समितिमा चाहिँ आज रूपान्तर प्रणालीमा छ, उहाँहरूसँग स्टकमा गाडी धेरै हुन्छ र जहाँ आवश्यकता पर्छ, जस्तो पश्चिम नेपालको गाडी पऱ्यो आवश्यकता पर्ने अवस्था आयो, जस्तो सुदूरपश्चिममा गाडी पुगेन भने उहाँहरूलाई गाडी माग गरेर त्यहाँ थप गरेर पठाउने व्यवस्था हिजोको दिनमा पनि गरेका छौँ, आजको दिनमा पनि व्यवस्था पनि। अहिले अर्को चुनौती के हो भन्दाखेरि अहिले यो बेलामा एकहोरो ट्रान्सपोर्ट हुन्छ, एकतर्फी मात्र प्यासेन्जर पाउने हुनाले त्यो सहजता हुँदैन। हिजो समिति हुँदाखेरि हामीले के गर्थ्यौँ भन्दाखेरि त्यो एकतर्फीको फ्युल त्यो समितिले बिहोरेर उसलाई दिन्थ्यो र त्यसको ड्राइभरको भत्ता र चाहिँ सञ्चालकको भत्ता समेत दिने गरेको थियो। अब त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने भन्ने एउटा चुनौती चाहिँ आएको छ। अझै पनि 5 गते आउँदैछ, त्यो बिचमा सरकारसँग धेरै छलफलहरू पनि हुन्छ।
त्यो तपाईँलाई लाग्ने गरेको एउटा आरोप चाहिँ त्यो स्टकमा भएका गाडीहरू जुन मगाएर पठाइन्छ नि त्यसपछि बार्गेनिङ गर्न सुरु गरिन्छ, या यात्रुसँग चाहिँ बढी भाडा असुल्ने होला या चाहिँ सरकारसँग भन्ने चाहिँ आरोप चाहिँ लाग्ने गर्छ।
त्यो आधार त्यो होइन, त्यो मिथ्या हो। अब यस्तो हो, जस्तो के हो भने नेगेटिभ न्युज धेरै चाँडो बिक्री हुन्छ, मार्केटमा आउँछ, सबैले त्यही सुन्न रुचाउँछ कि। यथार्थमा त्यो विगतमा लामो अगाडि थियो होला, अहिले छैन त्यो कुरोहरू। तर के हो भन्दा एउटा समस्या चाहिँ कहाँ बिचौलियाको काहीँ समस्याहरू चाहिँ विगतमा देखिएको छ। जस्तो मगर लाइनमा टिकट लिने, मैले नै टिकट चाहिँ अरूलाई बेच्ने परम्परा त्यो के फाटफुट देखेको छ। त्यही हुनाले भन्यो भने त 14 स्थानमा यसपालि पनि सहायता कक्ष राख्ने, जसलाई चाहिँ अप्ठ्यारो परेको नागरिकलाई त्यहाँ रिपोर्टिङ गर्ने, त्यसले आफ्नो हिसाबले कसैले भाडा वृद्धि गरेको छ, भाडा बढी लिएर चाहिँ तोकिएको भाडाभन्दा बढी लिएको छ, त्यसलाई कारवाही हुन्छ। हामीले पनि हाम्रो नेटवर्कमा भन्छौँ। र अर्को यसपालि हामी के गर्न खोजिरहेको छौँ भन्दाखेरि सम्पूर्ण जुन चाहिँ टिकट बुकिङ काउन्टरमा रहने साथीहरूलाई युनिफर्ममा हुनुपर्छ भनेका छौँ। त्यसलाई स्ट्रिक्टली सरकारसँग पनि हामीले त्यसलाई माग गरेका छौँ, अनुगमन गर्नेले पनि गरेका छौँ। र यातायात व्यवस्था विभागको अझ महानिर्देशकको नेतृत्वमा एउटा चाहिँ केन्द्रीय यातायात अनुगमन समिति पनि हिजो गठन गर्ने भनेर निर्णय भएको छ। त्यो हुनाले सबैको सहयोग र सकारात्मक न्युजले नै यस्तो क्राइसिसलाई म्यानेज गर्ने हो। जति अतिरञ्जित कुराहरू आयो भने त्यसले अत्याउने काम उहाँले भने नि त, जस्तो अब सक्यो भने चाहिँ पब्लिक आत्तिन्छ, स्वाभाविक हो आत्तिनु, तर त्यस्ता न्युजहरूलाई भेरिफाई गरेर चाहिँ सञ्चार माध्यमले पनि सही सूचनाको सही प्रक्षेपण गरेर जनतामा ल्याइदिँदाखेरि यो अन्यलता हट्छ भन्ने हामीलाई लागेको छ।
उहाँले भने जस्तै हो त, त्यत्तिकै भरपर्दो होला।
छैन, एकदमै म केही कुराहरू सेयरिङ गर्न चाहेँ। जस्तो कि के छ भन्नु भने टिकट काट्दै गर्दाखेरि अगाडिको टिकटहरू होल्ड गरेर राख्ने, पछाडिबाट दिने विगत भएको कुरा हो, अहिले पनि हुन्छ। केही एकाध कुरामा जसको नेतृत्वमा अनुमान समिति गठन गरे पनि सरकार त हरेर पुग्छ, के छ भन्दा गइरहेको छ भन्ने कुरा विगतमा म आफै पनि तत्कालीन वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागबाट हामी जाँदाखेरि अब भनौँ न विद्यार्थीका सहुलियत कार्डहरू नदिने, ज्येष्ठ नागरिकका कुरादेखि लिएर त्यहाँ जुन नेपाल सरकार कानुन बमोजिम चाहिँ आरक्षित भएका कुराहरूलाई पनि अप्लाई नगर्ने, दोस्रो कुरा पछाडिबाट टिकट दिने, अगाडि टिकटहरूलाई होल्ड गर्ने र त्यसलाई चाहिँ सबै नहोलान् तर गलत काम गर्ने व्यक्तिहरू जस्तो उहाँले भन्नुभयो केही स्टाफहरू गल्ती हुनसक्छ या केही बिचका बिचौलियाहरू पनि त्यहाँ हाबी हुनसक्छ, विभिन्न हिसाबले त्यो टिकटहरू होल्ड गर्छ।
यो दसैँका बेलामा त यो डबल टिकट पनि एकदमै म्याक्सिमम आउने गर्छ।
अनि एकदमै टिकट सिट दोहोऱ्याएर काटिदिने एउटा कुरा भयो। जस्तो अहिले उहाँले भन्नुभयो हामी उपभोक्ताप्रति नागरिकप्रति जिम्मेवार छौँ भन्ने कुरा, त्यसमा हामी धन्यवाद दिन चाहन्छौँ। तर कहाँ देखेन भन्नलाई भने उहाँहरूलाई पनि त टिकट बुकिङको कुरामा त यातायात व्यवस्था विभाग नगएर जानु भएन नि त। 2 महिना 3 महिना अगाडिबाटै कमसेकम वैशाख जेठ असारबाटै लै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले दसैँ तिहार छठलाई चाहिँ यो किसिमको योजना ल्याउँछ र वर्षैभरि नेपालको सार्वजनिक यातायातलाई यसरी सुधारोन्मुख बनाउनको लागि र उपभोक्ता मैत्री र नागरिकप्रति अझ बढी जिम्मेवार बनाउनलाई चाहिँ हाम्रो कार्ययोजना यो भनेर उहाँहरू जानु भएन नि त। सरकारलाई यो अग्रिम बुकिङ खोल्न पर्यो, खोल्न पर्यो, आऊ आऊ भनेपछि मात्रै उहाँहरू पनि जानुभयो। त्यस कारणले यो के देखियो भन्नाले भने आखिर जति कुरा गरे पनि अब हुन त उहाँहरूको धेरै अहिले पछिल्लो चरणमा धेरै प्रणालीहरू धेरै किसिमका चाहिँ सङ्गठन भएर पनि सबै कुरा पुग्न नसकेको होला। तर के छ भन्नाले भने विगत समय जे भएको थियो अहिले विगतभन्दा झन् सुरुमै गलत कुरा आइसकेको छ। किन भन्नु होला भने जनता यिनै हुन्, जानुपर्छ धेरै, अब त्यो दुःखम सुखम विगतमा पनि गए। अहिले झन् के छ भन्नु होला भने अब नयाँ बस थपिँदैन भन्ने बित्तिकै मलाई आफैलाई पनि के हो त भनेर आखिर धेरै अलिकति एउटा अधिकारकर्मी नाताले धेरै मान्छेले बिहानबाट सोध्नुभयो, अब नयाँ बस नथप्ने टिकट पाइन्छ त, सब मान्छे जानु पाइन्छ त, के छ आर्मी पुलिसको गाडी बोक्ने हो भनेर अब त्यो यातायात व्यवस्था विभागको अधिकारीले चाहिँ मान्छेहरूले जनताहरूले प्रश्न गरिरहेको अवस्था छ। भनेपछि भोलिको दिन के हुन्छ भन्नाले भने एक दिन गएर एक दिन हिँडेको भरमा हुँदैन। यो संयन्त्र कमजोर छ, राज्य संयन्त्र कमजोर भएको फाइदा सबैले उठाइरहेको अवस्था छ। त्यही भएर हामीले पटक पटक राज्यको संयन्त्र बलियो बनाऊ। आजको दिनमा एउटा मात्रै उदाहरण दिन्छ तपाईँलाई म, यातायात व्यवस्था विभागले विशेष नेपाल सरकार भनौँ, नेपाल सरकारले छोटा दूरीको गाडी भाडा 14 रुपियाँ तोकेको छ। तपाईँ हामी यात्रा गर्दा कति तिरेका छौँ? 15 रुपियाँ तिरेका छौँ। भनेपछि सानो कुरा पनि सरकारले लागू गर्न सकेको छैन। भोलि यस्तो अवस्थामा यो उहाँले भन्नुभएको चाहिँ गरेर त्यो नेचुरल डिजास्टरको चाहिँ दोस्रो कुरा हो, यो मानवीय चाहिँ एकदमै मान्छेलाई सबलाई जानु परेको छ, फुलपातीको अवधि जानु परेको छ, एक नम्बरको सिट चाहिएको छ होइन, चाहना त हुन्छ नि स्वाभाविक हो। तर त्यस्तो अवस्थामा के हुन्छ भनेर भने पूर्व पनि त्यस्तै भयो। बस पार्कमा धेरै मान्छेहरू चाहिँ टिकट काट्न लाइन बसे, विभिन्न कारणले गर्दा घन्टौँसम्म भए। हामी त्यहाँ त्यो मात्रै कुरा भएन, त्यहाँ गएर यात्रुलाई सहज रूपमा टिकट काउन्टर वरिपरि खानेपानीको व्यवस्था गर्नुपर्ने कुरा, शौचालयको व्यवस्था गर्नुपर्ने कुरा, कमसेकम एउटा वृद्ध अशक्त नागरिकहरूलाई विभिन्न किसिमको लाइनको व्यवस्था गर्नुपर्ने धेरै कुराहरू सुधार कुरा उठ्छ नि त्यो बेलामा। तर अरू बेला के हुन्छ भनेर भने त्यो नहुने कार्यान्वयन नगर्ने परिपाटीले गर्दाखेरि नै विश्वास भएन। त्यही भएर यातायात व्यवस्था राष्ट्रिय महासङ्घले यो वर्ष कमसेकम सरकारले आह्वान गर्नुभन्दा अगाडि नै 1 महिना 2 महिना अगाडि नै गएर ल अब दसैँको लागि चाहिँ यो है हामी यात्रुलाई गन्तव्यसम्म पुर्याउने हाम्रो दायित्व हो, हामी यसरी पुरा गर्छौँ भनेर एउटा एक किसिमको मोडल चाहिँ प्रस्ताव गरिदिनु भएको भए अब जनताहरूले ल अब चाहिँ यातायात व्यवस्था राष्ट्रिय महासङ्घ पनि जनताप्रति नागरिकप्रति अझ बढी जिम्मेवार भएछ भनेर विश्वास गर्ने ठाउँ हुन्थ्यो। सरकारलाई दोष दिनु भन्नुभयो, तर के हो त भन्दा सरकारले आइज भनेपछि मात्रै उहाँहरू जानुभयो। त्यसले गर्दाखेरि भोलिको दिनमा नागरिकको अप्ठ्यारोहरू कसले सुनवाई गर्ने? 14वटा स्थानमा नागरिक सहायता कक्ष हुन्छ, एउटा नागरिक लाइन बस्दै गरिरहेको छ, टिकट लिन लडाइँ गर्दै गर्छ कि उजुरी गर्न जाँदै गर्छ भनेपछि त्यो अलिकति कन्ट्रोभर्सी हुन्छ। त्यही भएर नागरिकको प्रति चाहिँ मुख्य कुरा चाहिँ सेवा प्रदायक जिम्मेवार बन्नुपर्ने हो। यो उपभोक्ता अधिकारको अन्तर्निहित सिद्धान्त भनेकै राज्य जिम्मेवार हुनुपर्छ, सँगसँगै जो सेवा प्रदायक छ सेवा प्रदायकले पनि आफ्नो दायित्व चाहिँ भुल्नु हुँदैन भनेर यो उपभोक्ता अधिकारको अन्तर्निहित सिद्धान्त पनि हो। तर विडम्बना हामीले त्यो सिद्धान्त चाहिँ अङ्गीकार गर्न पाएका छैनौँ। चाहे वस्तु क्षेत्रमा गरौँ, चाहे हामी यातायातको कुरा गरौँ, चाहे अन्य सेवा क्षेत्रका तमाम कुरा गर्दै कहानी गर्दै गर्दाखेरि त्यो हामीले प्राप्त गर्न सकेको अवस्था छैन। एउटा कुरा भयो। अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुलाई भने समस्या कहाँ आउँछ भन्नुलाई भने टिकट चाहिँ डबल काटिन्छ। विगतमा पनि जस्तो उहाँले भन्नु होला, विगतमा पनि उठेको समस्या हो। म गाडी चढ्दै गर्छु, उदाहरणको लागि म बस पार्कबाट कलङ्कीबाट कहीँ गाडी चढेँ, गाडी चढेपछि झर्ने कुरा भएन, अब बस्दै गर्नु मिल्दै गर्छ मिल्दै गर्छ भन्दा भन्दै के हो त म नागढुङ्गा काट्छु, म नागढुङ्गा काट्छु कहाँ झर्ने कसलाई उजुरी गर्ने, त्यो समस्या पनि रहँदैन। त्यस कारण यसतर्फ चाहिँ यो वर्षबाट हामी अधिकारकर्मीहरू, आम सञ्चार माध्यम, विशेष गरी यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, ट्राफिक प्रहरी, यातायात व्यवस्था जो जो हामी त्यो क्षेत्रमा चाहिँ एउटा खटिएका छौँ, खटेका व्यक्ति त्यो कुरालाई न्यूनीकरण गर्नको लागि चाहिँ डबल टिकट काटिने कुरादेखि लिएर यात्रा जुन क्षमताभन्दा बढी मात्रामा अलिकति अस्वाभाविक रूपमा यात्रु बोक्ने कुरादेखि लिएर सबै कुरालाई चाहिँ हामीले अलिकति जागरण पनि ल्याउनुपर्छ, सचेत पनि गराउनुपर्छ र सँगसँगै सबैको दायित्व यो, एक पक्ष मात्रै यसमा चाहिँ चुक्नु हुँदैन, सबै पक्षको समान दायित्व छ र त्योभन्दा बढी दायित्व चाहिँ राज्यको र व्यवसायको छ भन्ने हिसाबले आम उपभोक्तालाई, नियमन गर्ने निकायलाई यो 5 गतेबाट जब टिकट खुल्छ त्यसपछि नियमित रूपमा हामीले स्मुथली अनुगमन गर्ने सकिन्छ भने यात्रुको पनि फोन नम्बर त्यही सबै कुराहरू कतिको व्यवस्थित गर्न सकिन्छ ती कुराहरू पनि राख्ने र जुन नेपाल सरकार तोकेको यो जुन सहुलियत दरको भाडा छ, विशेष गरी यो जनआन्दोलनका घाइते, विद्यार्थी, अपाङ्ग के के छन् त्यो दिने, तर त्यहाँ के हुन्छ भने अनि हाम्रो कोटा यति हो, हामी दिँदैनौँ, हाम्रो सक्यो भन्ने कुरा नि आउँछ क्या। त्यो महत्त्वपूर्ण गुनासो बढी विद्यार्थीको त्यो आउँछ, सक्यो हाम्रो एउटा गाडीमा 3 जना 4 जना 5 जना कतिजना तोके हुन्छ, हाम्रो कोटा सकिसक्यो भन्ने हिसाबले पनि नदिने काम हुन्छ। त्यसतर्फ पनि अब अहिले महासङ्घको चाहिँ जिम्मेवार उपाध्यक्षज्यू हुनुभएकोले मैले त्यो पनि आग्रह गर्न चाहेँ, कमसेकम त्यो नागरिकले प्राप्त गर्ने अधिकार जो कानुनले दिएको अधिकारलाई पनि कार्यान्वयन गर्नको निम्ति पनि सहजीकरण गरिदिनुहोस् पनि भन्न आग्रह गर्न चाहेँ।
अब राज्यले गर्न नसकेका केही कामहरू होलान्, अब तिनीहरूलाई सुधार्दै जानुपर्छ भन्ने पार्ट त भयो होइन। कतिपय व्यवसायहरूको जस्तो डबल टिकटिङ गर्ने अनि राज्यले तोकेका केही चिजहरू जस्तै दुईटा चालक राख्नुपर्ने लामो दूरीको हो भने लगायतका केही नियमहरू छन्, ती पनि पालना गरेको पाइँदैन। ती पालना गर्ने दायित्व त महासङ्घले नै लिनुपर्ने होइन।
सम्बन्धित व्यवसायिकै नै हो डेफिनेटली। त्यसमा मैले अघि नै भने हामी हाम्रो दायित्वबाट पन्चिनेवाला छैनौँ, तर हामी सर्वशक्तिमान सबै चिज 32 गुणले युक्त ट्रान्सपोर्टेसन होइन, यो परम्परागत रूपमा चल्दै आयो। यसको राम्रो व्यवस्थापन नहुँदाखेरि अब गरी खाने पेसामा रूपान्तरण भयो, यो उद्योगको रूपमा छैन। अहिले गरी खाने पेसामा रूपान्तरण भएको कारणले होइन।
तर सुधारात्मक पहल त हुनुपर्छ होला नि।
सुधार त पहल त के हो भन्दाखेरि जति पनि हाम्रा कुराहरू आएको छ नि, यो नीति र प्रविधिले यसलाई विस्थापन गर्ने हो। डबल टिकेटिङ किन हुन्छ? यो म्यानुअल चिज भयो, जस्तो बस पार्कमा पनि हुन्छ र चाहिँ के भन्दाखेरि त्यही टिकट कहाँ हुन्छ, सुन्धारा पनि बेचिन्छ, चाहिँ चाबेलमा पनि बेचिन्छ, कोटेश्वरमा पनि बेचिन्छ। तिनीहरू बिचको त्यो सिन्क्रोनाइज नहुँदा, समन्वय नहुँदाखेरि कहिलेकाहीँ आउने विवादहरू हो त्यो। त्यो सम्पूर्ण टिकट चाहिँ अहिले नै हामीले मिडियामा जाँदाखेरि ए सम्पूर्ण दुई सिट हुन्छन् भन्ने कुरा होइन, केही आठ घटनाहरू आउने हुन्थे, तर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी सम्बन्धित जो गाडी पक्ष हो उसले गर्नुपर्छ। त्यो कुराहरू कहिले आउन सक्छ, म्यानुअल त्रुटि हुनसक्छ, तर त्यही हुनाले हामीले के भनिरहेको छौँ, उहाँले भन्नुभयो व्यवसायी पनि अहिले आएर, हामीले अहिले आएर भने होइन सरकारलाई, म एकैछिनमा भन्छु, हामीले उहाँले भन्नुभयो महासङ्घले यो चाहिँ भर्खर सरकारले बोलाएर गयो भने त्यो पूर्ण रूपले गलत हो।
अनि म यो कहिले कहिले काहीँ आउनु चाहिँ
हामी जिम्मेवार छ, हामीले अगाडिदेखि भनेको छौँ भाडा समायोजनको कुरो एक वर्ष दसैँ सकिएपछि, पोहोर दसैँ सकिएपछि पोहोर दसैँमा एग्रिमेन्ट भएको छ सरकारसँग, चाहिँ मङ्सिरको 29 गते चाहिँ भाडा समायोजन, 29 गतेसम्म भाडा समायोजन गर्ने भनेको छ। सरकारले गर्यो भने त अब के गर्ने, लड्ने मर्ने के गर्ने, गर्ने के त्यो हुनाले हामी हाम्रो पेसाबाट छोडेर जानु पनि नसक्ने भयो। अब बाध्यताकारी रूपमा यसलाई चाहिँ म्यानेज गरेर लाने कुरा भयो। हामी त्यो होइन, हामी जिम्मेवार छौँ। हामीले बारम्बार सरकार यातायात व्यवस्था विभाग मात्रै होइन, प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री सचिवकोमा पनि बैठक डाकेर यो बारेमा छलफल गरेर यो त तेस्रो चौथो चरणको चाहिँ वार्तामा हामी बैठकमा बसिरहेछौँ। र यो महासङ्घको मात्र दायित्व भयो, अघि नै भने महासङ्घको मात्र दायित्व होइन, सबैको दायित्व हो होइन, उपभोक्ताकर्मीको पनि हो, चाहिँ के भन्दाखेरि चाहिँ मजदुर साथीहरूको पनि हो, सरकारको पनि, सबै पक्ष सर्वपक्षीयको सामूहिक दायित्वको आधारमा यसलाई लिएर जानुपर्छ। एकले अर्कालाई दोष लगाउने भने त कति छन् कति दोष। अब मैले उपभोक्ता कर्मीहरूको यहाँ कमजोरी केलाउन थाल्यो भने अर्को 2 घन्टा लाग्छ, उहाँले मेरो कमजोरी केलाउन थाल्यो भने अर्को 3 घन्टा लाग्ला। तर त्यो बहसको आवश्यकता होइन आजको डेटमा। आजको डेटको इस्यु के हो भन्दाखेरि चाहिँ हामीले गन्तव्यसम्म पुर्याउँदाखेरि त्यसलाई सुरक्षित रूपमा कसरी चाहिँ लान सकिन्छ र उहाँले भने जस्तो यो चाहिँ जुन चाहिँ बिचौलियाको कुराहरू, डुप्लिकेटिङ, टिकट डुप्लिकेटिङका कुराहरू, यस्ता कुरालाई न्यूनीकरण गर्न के के मेजर्सहरू हामी लिएर जान सक्छौँ भन्ने कुरा हो। हामीले हिजो यातायात व्यवस्था दुईवटा कुरा गऱ्यौँ। अब अनिवार्य रूपमा अब आगामी दिनमा ई टिकेटिङ अथवा अनलाइन टिकेटिङ बाहेकको विकल्प अब छैन। अब जनता त्यो भिडमा लाएर हिजोको जस्तै लाइनमा बसेर टिकट काट्ने प्रथा हटाउन के गर्नु पर्यो, सरकारले पनि त्यही नीति ल्याउनु पर्यो, हामी व्यवसाय पनि अगाडि बढ्न पर्यो र नागरिकको पनि जिम्मेवारी किन अनलाइन युज गर्नतिर लाग्नु पर्यो। अब त्यो भएपछि त अग्रिम जहिले बुकिङ गरे पनि भयो नि त टिकट। त्यो दसैँमा आएर दसैँभन्दा एक महिना अगाडि आफ्नो कहिले कुन दिन जाने हो सुरक्षित राखे भयो। अब त्यो प्रविधितिर हामीले जान सकेनौँ भने यो यस्तो विवादहरू आइ नै रहन्छन्। त्यो हुनाले नीति र प्रविधिले हाम्रा समस्यालाई विस्थापन गरेर जानुपर्छ। त्यसले गर्दाखेरि हामी सबैको भलो हुन्छ। अर्को पक्ष भनेको के हो भन्दाखेरि मेजर अहिलेको इस्यु भनेको सडकको दुरवस्था। सडकको दुरवस्थाले गर्दाखेरि यसमा काहीँ चाहिँ समस्या आउँछ कि भन्ने हामीलाई लागेको छ। हिजो चाहिँ हामीले त्यो कुरा क्लियर रूपमा भनेका छौँ। अब मन्त्रालय या त चाहिँ मन्त्रालयले पनि, भौतिक पूर्वाधार मन्त्रालयले पनि सम्बन्धित, किनभने उहाँहरूकै अन्तर्गत हो सडक विभाग र यातायात व्यवस्था विभाग उहाँ अन्तर्गत मन्त्रीज्यूले बोलाएर भन्नुभएको छ। अहिले ठुलो चाहिँ अब पुरै बनिहाल्ने अथवा कुनै बनिहाल्ने होइन, भएका खाल्टाखुल्टीलाई पुर्दियो भने मात्र पनि ठुलो व्यवस्थापन हुन्छ र त्यो कुरालाई चाहिँ एकदम सिरियसली वर्कआउट गरिदिन पर्यो। त्यो हुनाले फेरि अब दुर्भाग्य हुनुपर्छ। अब ठ्याक्कै पानी अलिक कम भएको थियो, अब लब लब यो त फेरि वर्षाको यसो हेर्दा त फेरि रिस्टार्ट भयो कि भन्ने महसुस हुन थाल्छ। यसले गर्दा के भने फेरि ग्रामीण भेगमा चाहिँ समस्या आउँछ। सहरसम्म त नागरिक पुग्लान्, तर सहरबाट फेरि कहाँ जानु पर्यो, गाउँ गाउँसम्म जानु पर्यो। त्यहाँको बाटो अवस्था दयनीय अवस्था छ।
यो चाहिँ पूर्वदेखि पश्चिमसम्म पहाडी जिल्लाको बाटो दयनीय अवस्था छ। यी कुराहरू चाहिँ हामीलाई कन्सर्नको विषय भएको छ।
तपाईँले यो नीति र प्रविधिका कुरा गर्नुभयो, प्रविधि त सुधार हुँदै जाला, अब नीति त सरकारी पक्षले नै बनाउने भयो।
हजुर,
त्यसो हो भने सार्वजनिक सवारी अथवा सार्वजनिक यातायातलाई सुधार गर्दै लाँदा यो सरकारी नीति चाहिँ के के चेन्ज गर्नुपर्छ, कसरी आउनुपर्छ अब अगाडि?
सबभन्दा मेजर चिज हामीले आजभन्दा 10 वर्ष अगाडि कुरा गरेको होला, यो सुन्दाखेरि अचम्म हजुरहरूलाई लाग्ला। हामीले के भने प्राधिकरण गठन गर्नु सक्छ। यो जुन ऐन जुन बेलामा बन्यो 49को ऐन, त्यो बेलामा हजारका सङ्ख्यामा रहेका गाडीलाई व्यवस्थापन बनाएको ऐन नियम कानुन हो। त्यो हुनाले अहिले लाखौँ, अब मोटरसाइकल मात्रै हेर्नु 23 लाख मोटरसाइकल पुगिसक्यो देशमा। सार्वजनिक यातायातको कुरा गर्नुहुन्छ भने अराउन्ड 5 लाखको हाराहारी सार्वजनिक यातायात छ, ट्रक बस गरेर, यो दुइटै सेक्टर गरेर। प्राइभेट गाडीको अर्को कुरा, अर्को भल्युम, प्राइभेट कारहरूको भल्युम छ। भनेपछि यो सम्पूर्णलाई म्यानेज गर्नको लागि हिजोको ऐन हिजोको नियमले हुँदैन। अब यसलाई के हो भन्दाखेरि सरकार लोकतन्त्रमा आइसकेको छ संविधान, त्यो हुनाले नागरिक पनि को प्रतिनिधित्व हुने गरेर, नागरिकले पनि महसुस गर्ने, लगानीकर्ता प्राइभेट सेक्टरले पनि महसुस हुने गरेर चाहिँ धेरै प्र्याक्टिसहरू छन् विदेशमा पनि। नेपालमा आफ्नो किसिमको मोडालिटीमा एउटा प्राधिकरण, उच्च स्तरीय एउटा प्राधिकरण गठन गर्नुपर्छ। त्यो प्राधिकरण अहिले संसदमा पेश गरेको प्राधिकरण हामीले भनेको होइन, त्यसले के पनि गर्न सक्दैन। त्यो त झन् चाहिँ दुरवस्था ल्याउँछ त्यो प्राधिकरण जुन चाहिँ विधेयक भएको छ, हुन त त्यसको विरोध भइसकेको छ। अहिले जुन चाहिँ संरचनागत छ, यो 3 सेक्टरमा अधिकार संविधानले छुट्याएको छ। एउटा स्थानीय सरकार छ, उसलाई पनि यातायात सञ्चालनको उसलाई पनि अधिकार दिएको छ, प्रदेश सरकारले प्रादेशिक रूपमा उसलाई पनि अधिकार दिएको छ, सङ्घ सरकारको छ। अब यसलाई सिङ्क्रोनाइज कसरी गर्ने, यसलाई त एकरूपतामा ल्याउनु पर्यो। त्यो ल्याउनको लागि सबैभन्दा राम्रो उपाय हामीले 10 वर्ष अगाडि भनेका थियौँ, यो प्राधिकरणमा नलैकन हुँदैन। यो प्राधिकरण भन्छ अटोनोमस हुन्छ, यसले आफ्नो कार्यक्षेत्र, त्यहाँ उपभोक्ताको पनि चाहिँ प्रतिनिधित्व हुन्छ, हामी व्यवसायीबाट पनि हुन्छ, मजदुरबाट हुन्छ, सबै सेक्टरबाट प्रतिनिधित्व भावनाले यसको निकास त्यही टेबलबाट चाहिँ निस्किन्छ।
अनि
यही नै आजको युगको माग हो, त्यो नीतिगत रूपमा जानुपर्छ।
अब हामीले यो समितिबाट प्रणालीमा पनि रूपान्तरण गऱ्यौँ, त्यसपछिको यो सार्वजनिक सवारीको क्षेत्रमा कतिको सुधार आएको छ?
सुधार आएको छैन। जस्तो मैले जोड्न खोजेको थिएँ कि अधिकांश योभन्दा अगाडि भाडा निर्धारण गर्दै गर्दा ग्रामीण सडक भनेर निर्धारण गरिएको थियो। लगभग लगभग अहिले धेरै ग्रामीण सडकहरू चाहिँ त्यो सहरीय सडक भइसके, किनकि हिजो खाल्टाखुल्टी कच्ची बाटो थिए, ती बाटो अधिकांश बाटोहरू पिच भइसके होइन। त्यहाँ पनि भाडा पुनर्गठन गर्नुपर्ने छ। अस्ति पनि हामी यातायात व्यवस्थाको कुरा उठाएका थियौँ। अब भाडा जस्तो उहाँहरूले भाडा समायोजनको कुरा गर्नुभयो, अघिल्लोपल्ट पनि भयो, दसैँ अगाडि, अहिले पनि आखिर यो विभिन्न कारणले गर्दाखेरि उहाँले बढी मिडियामा भाडा भाडा भनेर आउन सक्नु भएन, त्यसमा उहाँहरूले स्वीकार्नुपर्छ, आफ्ना केही कुराहरू होलान्। तर अहिले पनि कुरा गर्नुहुन्छ भने ग्रामीण सडकको भनेर धेरै भाडाहरू बढी भाडा कायम गरेको छ। हामीले के माग गरेका छौँ भन्दा त्यो भाडा समायोजन गर्नु पऱ्यो। एक नम्बरमा हिजो कच्ची सडक भनेर बढी भाडा कायम गरेको ठाउँमा त सुगम सडक भइसकेको छ, पक्की सडक भइसकेको छ, त्यो ठाउँमा हिजोकै भाडा कायम गरिएको छ। त्यसतर्फ सबै 77 जिल्लाका जिल्ला प्रशासन कार्यालय मार्फत गरेका कुराहरूलाई एक नम्बरमा पुनरावलोकन गर्नुपर्छ। दोस्रो कुरा के छ भन्नु भने नीतिगत तहमा भएका कमी कमजोरी मार्फत नीति कमजोर भयो, ऐन कानुन कमजोर भयो, फितलो भयो, त्यसको फाइदा चाहिँ अब केही भनौँ न व्यवसाय क्षेत्रबाट उठिरहेको अवस्था छ र राज्य चुक्यो, हामी राज्यसँग छैन, नियम कानुन फितलो छ, राज्यसँग संयन्त्र छैन, जनशक्ति छैन, स्रोत साधन छैन, सबै थाहा छन्। अनि त्यसको आधारमा चाहिँ के छ भन्दा जे कमजोर भयो कमजोरमा खेल्ने परिपाटीले गर्दाखेरि नै यो समस्या जिउका दिउँ भएको। नत्र भने उहाँ भन्नुहुन्छ 13औँ वर्षदेखि उहाँले यही सुधारका मुद्दा उठाउनु भएको छ, त सुधार त भएको छैन नि। सुधार उठ्छ, विषयवस्तु उठान गर्छन्, तर उठान भएको विषयवस्तुलाई चाहिँ लामो समयसम्म टिकाएर एकदम त्यसलाई बलियो बनाएर कार्यान्वयन गर्न सक्ने अवस्थामा भएन। किन भन्नु होला भने यातायात व्यवस्था विभाग एक वर्षमा
त्यो सुधार गर्नलाई हामीले प्रणालीमा ल्यायौँ, समितिमा किन हुन सकेन?
एकदम दुई वर्षमा 4जना 6जना चाहिँ डिजीहरू, एउटा डिजीले राम्रोसँग काम गरेर त्यहाँका नीति कानुन बनाउन सक्ने भनौँ न, आखिर कमजोर त कहाँबाट हेर्नु पऱ्यो नि हामीले। त्यही भएर मैले त के भन्दैछु भनेर भने हामीले तिनवटा कुराहरू, एउटा बलियो यातायात प्राधिकरण मार्फत अल्पकालीन, मध्यकालीन, दीर्घकालीन सुधारका योजनाहरू पनि ल्याउनु पर्यो र सँगसँगै अहिले जुन जे जे कुराहरू हामीले भोग्यौँ, जे जे कुरा भोगिरहेका छौँ, एउटा मान्छेले, एउटा नागरिकले विधिको शासनको अनुभूति गर्न पाइरहेको अवस्था छैन, पटक्कै पाएको छैन भनेपछि त्यो अवस्था राज्य भएको भूमिका दिनु पऱ्यो नि त, प्राप्त गर्न सकेको अवस्था छैन। जस्तो म तपाईँलाई जोड्न चाहेँ, यात्रा गर्दै गर्दा हामी जान्छौँ यात्रा गरेर कतै, चाहे छोटो दूरीको यात्रा गरौँ, आजको दिनमा अहिले पनि गन्तव्यमा यात्रु पुगिँदैन, पुर्याइँदैन। दायित्व हो, दायित्व भने थाहा छ, तर पुर्याइँदैन। त्यो अवस्था टन्न खचाखच यात्रु भयो भने लैदिने, होइन दुई चारजना छ भने होइन यो भयो त्यो भयो भनेर ती छोडिदिने, बिचल्ली पारिदिने काम पनि भएको छ। त्यस कारणले अहिले उहाँले भन्नुभएको एउटा कुरो म सहमत छु, एक अर्कामा आरोप पत्र भन्दा पनि सबै मान्छे जिम्मेवार बन्नु पर्यो। अब के आउँछ भन्नु भने एउटा कुनै अमुक बसले, कुनै एउटा भनौँ अहिलेको प्रणाली अन्तर्गतको एउटा बसले चाहिँ गल्ती गर्दै गर्दा पनि समग्र यातायात क्षेत्रलाई त्यो चाहिँ आरोप लाग्ने गर्छ। त्यस कारणले अब सुरुवात गरौँ, प्रणालीमा गएको छ, अब त दिनु पऱ्यो नि अब केही न केही। हिजो हामी समितिमा केही गर्न सकेन भन्दा प्रणालीमा गइसकेपछि अब नयाँ सोच पनि दिनु पऱ्यो, नयाँ अलिकति यो हामीले भनेका छौँ। यातायात व्यवस्था विभागमा नयाँ डिजी आउनुभएको, प्रणाली पछिको पहिलो दसैँ, अब कमसेकम अलिकति यो वर्ष चाहिँ कस्तो किसिमको एउटा व्यवसायीले र राज्यले कस्तो किसिमको जनताप्रति नागरिकप्रति एउटा आफ्नो भनौँ न कार्यशैली देखाउँछन्, यसबाट नै हामीले के छ भन्नु भने जनताले मूल्याङ्कन गर्नेछन्। त्यही भएर यातायात व्यवस्था विभागको नयाँ डिजी साहब, नयाँ आएको सबै देशैभरका यातायात प्रणालीहरूले कमसेकम यो दसैँ तिहार छठको पूर्व सन्ध्यामा यो राजधानी लगायत विभिन्न मुख्य सहरहरूबाट आफ्ना दूरदराज गाउँ जान चाहने नागरिकहरूलाई कुन हिसाबबाट यात्रा गराउनुहुन्छ, त्यसपछि दसैँपछि यसै गरी हामीले बहस गरेर के के कमजोरी देखियो, कस्तो कस्तो कमजोरी भयो, नागरिकको चाहिँ बढी गल्ती भयो कि व्यवसायीको भयो कि राज्यले जुन हिसाबले नियमन गर्नुपर्ने थियो राज्यले नियमन गरेन कि भन्ने हिसाबबाट हामीले एउटा त्यसपछि पनि बहस गराएर आगामी वर्ष, अब आगामी वर्ष पोहोर हामीले बहस गरेका थियौँ, यही टेलिभिजनमा बहस गर्दै गर्दा विभागबाट आउनुभएको सरले भन्नुहुन्थ्यो अब म अर्को वर्षको लागि चाहिने योजना म तुरुन्तै भोलिबाट सुरु गर्छु भन्नुहुन्थ्यो, तर उहाँको त्यहाँ सर्व भयो, त्यसपछि त्यो योजना पनि गयो, उहाँसँगै गयो। यो परिपाटी अन्त्य गर्नको लागि यो यातायात क्षेत्र मात्रै होइन कि धारा 84 प्रत्याभूत गरेको नागरिकको गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकारलाई कार्यान्वयन गर्नको निमित्त नेपाल सरकारले, त्यही भएर हामीले त अब हामी अहिले गाह्रो छ हेर्नुहोस्, उपभोक्ता संरक्षण ऐन 2075 लाई छाता कानुनको रूपमा विकास गरेर यसले सबै वस्तु र सेवा नियमन गर्ने, चाहे यातायात व्यवस्था ऐन होस्, खाद्य ऐन होस्, औषधि, नेपाल गुणस्तर नापतोल सबै कानुनलाई चाहिँ एउटा एकीकृत गर्नको निमित्त उपभोक्ता ऐनले चाहिँ एउटा छाता कानुनको रूपमा कानुन कार्यान्वयन गरोस् भन्ने हाम्रो चाहना थियो। तर के छ भने उपभोक्ता ऐन एकपट्टि छ, यातायात ऐन एकपट्टि छ।
हस् हस्
यो कारणले गर्दाखेरि पनि नागरिकले एउटा राज्यविहीनताको, राज्य नभएको, अभिभावकविहीनताको अवस्था चाहिँ आजको दिनमा प्राप्त गर्नु परेको छ। आशा गरौँ यसपालिको दसैँ तिहारमा हामी टिकट काट्न हाम्रा यात्रुहरू, हाम्रा उपभोक्ताहरू टिकट काट्दै गर्दाखेरि परिवर्तन भएको, समितिबाट प्रणालीमा गएर परिवर्तन भएको, विभागमा नयाँ दिशामा आउनुभएको र यो एक हिसाबले राज्य संयन्त्र पनि बलियो भएको, दुई तिहाईको सरकार प्राप्त भएको चाहिँ अनुभूति गर्न पाओस्, यो कामना गर्न चाहेँ मैले।
हस् हस् यातायात, सार्वजनिक यातायात सुध्रियोस्, दसैँमा सहज रूपमा यात्रुहरू गन्तव्यमा पुग्न सकुन् यही कामना गरौँ।
त्यही कामना गरौँ।
यहाँसम्म आइदिनु भयो हामीसँग कुराकानीका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो महत्त्वपूर्ण विषय समाप्त, धन्यवाद।
हामीलाई दुई शब्द राख्न दिनुभयो। यही उपलक्ष्यमा आउँदै गरेको चाड बडा दसैँ, दीपावली, छठ र नवभितुनाको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घबाट आम उपभोक्ता नेपाली दाजुभाइमा खुसी रहोस्, शुभ रहोस्, सुरक्षित यात्रा रहोस् भन्दै शुभकामना टक्राउन चाहन्छु। जय होस्।
हस्, उहाँहरू हुनुहुन्थ्यो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका उपाध्यक्ष विजय सुनार, त्यसै उपभोक्ता अधिकार कर्मी माधव तिमिल्सिना हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि कार्यक्रम राजनीति विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।